म त जान्न, पाछेर अहिले झिलाएर कस्तो हुन्छ।
म जान्छु नि त त्यसो भए।
जाऊ। यताबाट भेटेको
हाम्रो चाहिँ यहाँ
त्यहाँ सबै चिलाउँछ है, बिस्तारै जाऊ।
तरकारी तथा फलफुल हार्भेस्टिङ कार्यक्रम भइरहेछ। सुरुमा आयो काँक्रो।
यसमा त धेरै रहेनछ।
दुईवटा काँक्रो चाहिँ रेडी भएर रहेछ टिप्नलाई। ए फल्न त हुन्छ त। माटी समाउ त, के हुर्याइदिन्छु।
कलिलो टिप्यो त।
कलिले खाऊ न।
कस्तो भाँच्न नसकेको है यसलाई।
है। अब यहाँ एउटा सानो छ, यसलाई चाहिँ नेक्स्ट
सानोलाई थोरै हुन्छ फेरि पछि टिप्नु।
टाइम टिप्ने प्लान।
ए यो बोटमा पनि छ होला।
म जाँदैछु।
बेसी चाहिँ फुल्न थालेको अब गर्मी भएर।
भुइँतिर पनि कहिलेकाहीँ लुकेर फलिरहेको हुन्छ कि।
यो गिरीको पानी हल्का पानी कस्तो राम्रो भएको।
यस्तो अन्नकान्तारमा फलिरहेको फेरि फल्न पनि।
त्यो पनि टिपिदिँदा हुन्छ होला, ऊ त्यो छोडेको पनि।
ठिकै माटो।
यति मात्रै रहेछ।
ऊ त्यहाँबाट हेर त यता देखिन्छ क्या, त्यहाँ कुनामा जाऊ अनि त्यहाँबाट हेर त त्यहाँ कतै झुन्डिरहेको कि।
ए अँ, you are right मेटी। एउटा मात्रै देखेँ, एउटा मात्रै छ जस्तो लाग्यो।
हो र,
फलिरह तर एक दुई दिनमा टिप्न रेडी हुन्छ।
हो र। एवं रीतिले त्यस्तै गरी यहाँ यस्तो चाहिँ लुकेर फलेको कि, त्यो लुकेर फलिरहेको हुन्छ कि।
है।
त्यहाँ एउटा सानो अर्को पनि छ, त्यसलाई चाहिँ मैले टिपिनँ।
टिप्दै हुन्छ त्यो कुनातिर भयो भने पछि
यसमा छ सानो छ क्या,
ए यसमा पनि चिचिला टन्नै लाग्यो। फर्सी मुन्टा टिपेर खाने हो।
टिप्ने भयो भने टिप।
यहाँनिर एउटा फर्सी फलाएको जस्तो लाग्थ्यो त्यहाँनिर,
कहाँ
त्यहाँनिर ऊ यहाँनिर ऊ त्यहाँ ऊ
खतरा फलेर रहेछ नि फल्न पनि। गैँडा दुई छाक भइसकेको छ।
होइन।
यो पाकेको काँक्रो चाहिँ कहिले टिप्ने रहेछ
ए अँ, त्यो पाकेको काँक्रो टिपेर अचार हाल्नु बेला भएर रेडी भयो भने निकाल्दा हुन्छ, म अचार हाल्छु आज।
हो? ल म निकालिदिन्छु नि त। ल
कस्तो दामी फल्यो है, हल्का भइसकेको छ।
मैले त टिप्नु थालेँ है,
ल ल, त्यसो धेरै टिप्नु पर्दैन, धेरै नपकाउनु, टुप्पा टिप्नु। के अरे चिचिन्डा पनि टिपिदिनु पर्ला जस्तो छ है।
बेला भयो टिप न।
त्यो बाहेक अरू त सबै चाउरी परेर गयो कि किन हो कुन्नि यो चिचिन्डा के यो एउटा चाहिँ भयो, अनि बाँकी रहेको सबै चाउरी परेको कि।
के खतरा छ है मुन्टा पनि।
हो, त्यतापट्टिको टिप्यो हुन्छ, यतापट्टिको पछि टिपाउँ।
खाएको हुन्छ कि अस्ति हालेको पानी त्यस्तै छ।
फल्न लागेको रहेछ यहाँनिर।
त्यो एउटा अस्ति नै फलेको त्यो बढेको छैन, त्यसलाई टिपिदिँदा हुन्छ जस्तो लाग्यो मलाई त। त्यहाँ यता मुनि कता छ, म टिपिदिन्छु। यत्रो छ कि यो गन्ठारो, यो त टिप्दै है, पाक्न थालिसकेको।
ए, ठुलो भइरहेछ नि।
नबढेको कि। उता उताको मुन्टा टिप्छ नि, यतापट्टिको पछि टिप्नु हुन्छ।
टिपेँ हो।
टिपेर सकिन्छ।
यहाँ त फल्न थाल्यो के गर्ने?
फल्न थालेकोलाई नटिपे ल, यो टिपाउनु।
चिचिना टिप्यो। चिचिना नि हार्भेस्ट भएछ, फर्सी पनि हार्भेस्ट। लौका कहिले टिप्ने हो त?
लौका बेला भएको।
हेर्दा त बेला भए जस्तो लाग्छ।
टिप्दिउँ।
टिप्दिउँ।
बेला भएको टिपिदिँदा हुन्छ।
बेला भए योभन्दा बढी भयो भने त छिप्पिएर खान नसक्ने हुन्छ। लौका पनि लास्टै लामो के। लौका, चिचिना, फर्सी।
त्यो फुल खेर जाने त हो, खाँदा भइहाल्यो। त्यसरी नै हाल्दा थियो कि यतापट्टि नै पानी मजाले चिप्दो रहेछ। अब चाहिँ त्यसरी नै हाल्दैन है, त्यस्तो धेरै चाहिँ नटिपौँ है यो कालिम्पोङलाई। हुन त टिपेर बनाएर खाए नि हुन्छ। पालक पनि मिठो हुन्छ। यो त पकाएर फ्रोजन गरेर राख्नु नि मिल्छ नि। त्यो के अरे, पिसेर एउटा जिपलक ब्यागमा पनिरसँग नहालिकन के, त्यसरी पनि राख्न मिल्छ कि। पालङको चाहिँ बिग्रिँदैन। आफ्नो यो फर्सीको फर्सीले यिनीहरूलाई पनि होइन, सेड हुने ठाउँमा पऱ्यो भने चाहिँ दामी भएर फल्दो रहेछ। हेर न, कस्तो दामी भएको छ। शिक्षा दिदीहरूले 2021मा हामी अस्तिको बेला क्यामो चाहिएको किन्नु भयो है धान। तिमीले रमाइलो मान्ने भएर मैले नटिपेको हिजो।
मलाई त रमाइलो त अत्याधिक हो नि। यस्तो गार्डनिङ गरेर हरियालीको बिचमा बस्नु पाउनु कस्तो आनन्द आउँछ। यहाँ अहिले केही बिरुवा सिरुवा नभएर टिङरिङ्ग झार काटेर बस्नु पऱ्यो भए कस्तो हुन्थ्यो।
यत्रो यत्रोमा पाकेको हेर हेर न।
गर्मी धेरै भएर हो कि यस्तो भएको?
गर्मीले।
नचिपिँदै पाकिहाल्ने।
यो त पिरो हुँदैन यो सानो सानो त। भन्छ तर मुखमा हाले चाहिँ मर्नु गरी धुवा निकालिदिन्छ। यो चाहिँ पिरो नहुन्थ्यो। यो अर्को वर्ष नै खान त पाइन्छ यो मजाले। गयो भने हामी त अक्टोबर नोभेम्बरै लाग्छ। एक्लै टिप्दा त अतास लाग्छ नि यो, थाहा छ? टिप्यो टिप्यो सकिँदैन, टिप्यो सकिँदैन होइन। अनि दुईजना मिलेर टिप्दाखेरि चाहिँ एकैछिनमा हुन्छ, रमाइलो लाग्छ।
रहेछ, कुरा बुझ्दैछु।
भाँच्यो एउटा हाँगा। कलिलो हाँगै भाँच्यो बुढुले।
कस्तो मजा छ यहाँ है। बिउ दिने मान्छेको चाहिँ फलेको फलेन यसरी।
फलाएको थियो, एउटा बोटमा कति फल्यो भने होइन त। ए, कसले जित्ने हो, नेपाल एक्साइटेड हुँदै गएको।
आज भोलि बेलुकाबाट त रिजल्ट आइहाल्छ नि।
हो र? बेलुकाबाटै आउँछ?
अँ। त्यसपछि कहाँ अगाडि के पछाडि कता गयो भने अहिले त।
भित्रभित्रमा पनि रहेछ।
यो तिमीलाई थाहा छ, यो खुर्सानी टिप्दाखेरिको यो ट्याक ट्याक गरेर आवाज आउँछ नि, कस्तो ओरिजिनल आवाज हुन्छ नि त्यसो।
त्यो चाहिँ मनपर्छ तिमीलाई?
मनपर्छ नि, अब मन परेर के गर्ने, सधैँ ट्याक ट्याक पार्न पाए पो हुन्छ र।
थँदै लाग्यो टिप्दा टिप्दा सकिँदै सकिँदैन।
योलाई कस्तो नि, घाम चर्किने ठाउँमा चाहिँ राम्रोसँग हुँदो रहेछ कि है। घाम चर्किने ठाउँमा चाहिँ हुने रहेछ क्या यो, पानी र घाम भएपछि केही नचाहिने कि।
अँ, यिनीहरूलाई घाम चाहिँ चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मैले कसरी थाहा पाएँ भने, ऊ त्यो बोट र त्यो उताको बोट र यिनीहरू बोटहरूमा डिफरेन्स छ कि फलाइ है। किनकि यहाँनिर सानो छ, उतापट्टिको ठुल्ठुलो थियो कि।
सानो ठुलो त खै केले फरक पारेको थाहा छैन।
तर यो बोटमा पनि ठुल्ठुलै छ, अहिले मैले टिपिरहेको बोटमा नि। मलाई चाहिँ फेरि ठुल्ठुलो भएको भन्दा सानो डल्लो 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 टिक्क टिक्क परेको चाहिँ मनपर्छ कि। तिमीलाई कस्तो खालको मनपर्छ?
मलाई यो त्यो भन्ने छैन, फल्नु पऱ्यो, पाक्नु पऱ्यो।
योपालि म एक दुई हप्ता अचार बनाउँदिनँ, त्यो खाएर यसमा चाहिँ बनाउनु पर्ला। लास्टै पिरो के, म गरेर पिरो भयो।
सबैको बनाउनु पर्छ भन्ने पनि छैन नि भाइ।
होइन, बनाएको चाहिँ मिठो के, केही केही कुरा नहालेर खानालाई टक्क। भित्र मै छिर्ने त होला नि।
जसले कपडा लगाएको त्यो मान्छे जाने। कपडा त ला, हाफ लगाएको छु कि, लाउँदै नला भने होइन नि त।
मलाई जहिले पनि यो पहिला पहिला लिभरपुलमा दाइहरूको बारी घरमा देख्दाखेरि के आफ्नो बारीमा पनि यसरी फलाउनु पाए नि हुन्थ्यो भन्ने इच्छा जाग्थ्यो। दामी भयो।
ए, ल। बस, यो नि त तरिका।
घाम चर्केर केही देखिँदैन रहेछ। यिनीहरू कस्तो कोमल, एकदम विक हुँदो रहेछ बोट चाहिँ। हल्का छुने बित्तिकै पट्याक्क भाँचिहाल्ने क्या।
त्यो पिङ हाल्न खोज्या त तिमीले?
अब जाँदाखेरि चाहिँ दाइहरूलाई लगिदिनु।